एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म कविराज बिसी, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाली काँग्रेसको आसन्न चौधौं केन्द्रीय महाधिवेशनको सन्दर्भमा नेतृत्व चयन लगायत पार्टीको विचार र दर्शनका विषयका काँग्रेसभित्र व्यापक बहस हुँदै आएको छ। महाधिवेशन नै पार्टीको सबैभन्दा मजबुत शक्तिको रूपमा लिएका कारण महाधिवेशन सम्मुखमा काँग्रेसका शीर्ष नेता एवं देशैभरका विभिन्न तहका नेता एवं कार्यकर्ताहरू बीचमा छलफल हुनु स्वाभाविक पनि हो। काँग्रेसको आसन्न चौधौं केन्द्रीय महाधिवेशन आगामी भदौ 16 र 19 गतेसम्म सम्पन्न गर्ने मिति तय गरिएको थियो, तर साउन 12 गते हुने भनिएको वडा स्तरको अधिवेशन समेत स्थगित भइसकेको छ। यो अवस्थामा तोकिएको समयमा काँग्रेसको महाधिवेशन सम्पन्न नहुने निश्चित भएको छ। तर यसपटक काँग्रेसमा युवा महिला सहभागिता सँगसँगै आदिवासी, जनजाति, मधेसी, दलित, अल्पसंख्यक र पिछडिएका वर्गहरूको सहभागिताका सवालमा पनि यत्तिकै उठेको छ। त्यसो त यसका लागि देशको संविधान र राजनैतिक दल सम्बन्धी ऐनले पनि सुनिश्चितता प्रदान गरेको छ। काँग्रेसका संस्थापक विश्वेश्वर प्रसाद कोइरालाले पार्टी स्थापना गर्दा महिला, मधेसी र दलित लगायत समुदायहरूको प्रतिनिधित्व हुने गरी पार्टी स्थापना गरेका थिए। तर यो विषयको मुद्दाले निरन्तरता भने पाउन सकेन। पछि काँग्रेसमा हालका प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले विक्रम सम्वत 2052 साल अर्थात् कर्णाली, दलित, महिला, जनजाति र मधेसीको समावेशिताको मुद्दालाई पार्टीमा आधिकारिकता रूपमा प्रवेश गराएका थिए। काँग्रेस झन्डै 7.5 दशकपछि समावेशिताको सवालमा पुनः उठेको छ। यिनै विषयमा आज हामी अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। काँग्रेसको आसन्न चौधौं केन्द्रीय महाधिवेशनको सन्दर्भमा पुनः नेतृत्वमा समावेशिताको सवाल उठेको छ। यसो त काँग्रेसको 12औं र 13औं महाधिवेशनदेखि व्यावहारिक रूपमा समावेशिताको सवाललाई प्रवेश गराइएको पाइन्छ। संविधानले पनि महिला, आदिवासी, जनजाति, दलित, मुस्लिम, अल्पसंख्यक लगायत पिछडिएको वर्गलाई नेतृत्व तहमा ल्याउन निश्चित व्यवस्था गरेको छ। अहिले काँग्रेसमा पनि स्थापनाको झन्डै 75 वर्षपछि पुनः समावेशिताको सवालले अग्रपंक्तिको प्राथमिकता पाएको छ।
आसन्न कांग्रेसको चौधौं केन्द्रीय महाधिवेशनको समयमा समावेशिताको सवालले पनि पुनः चर्चा पाएको छ। कांग्रेसको नेतृत्वमा युवा, महिला, आदिवासी जनजाति, मधेसी, दलित र अल्पसंख्यक जस्ता पिछडिएका वर्गहरूको प्रतिनिधित्वबारे बहस भएको छ। त्यसो त कांग्रेसको चौधौं केन्द्रीय महाधिवेशनका लागि 8,52,000 भन्दा बढीले क्रियाशील सदस्यता प्राप्त गरेका छन्, जसमा युवा, महिला, आदिवासी जनजाति, मधेसी र दलितको संख्या पनि केही प्रतिशतले बढेको छ। कांग्रेसका केन्द्रीय सदस्य मीन विश्वकर्मा बताउँछन्, विक्रम सम्वत 2052 साल यता हालका प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले कदम जम अर्थात कर्णाली, दलित, महिला, जनजाति र मधेसीको मुद्दा व्यावहारिक रूपमा पार्टीमा प्रवेश गराएका थिए।
हाम्रा बीचमा अहिले फेरि पनि प्रत्येक मानिसले राज्य सत्तामा आफ्नो प्रतिनिधित्व खोजेको छ। राजनीतिक दलबाट सञ्चालित हुने राज्य सत्तामा राजनीतिक दलभित्र पहिले प्रतिनिधित्व चाहिँ सबैको हुनु पर्यो भन्ने माग छ। यसका लागि नेपाली कङ्ग्रेसभित्र मुख्यतः बीपी कोइरालाले यो प्रारम्भ गर्नुभयो र त्यस पछाडिका दिनमा 52 सालदेखि यता अहिलेका पार्टी सभापति शेरबहादुर देउवाले यो विचारधाराको प्रवेश गराउनुभयो व्यवहारिक रूपमा र नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको उहाँ सभापति हुँदा कदम जम कर्णाली, दलित, महिला, जनजाति, मधेसी भनेर उहाँले यो विषय प्रवेश गराउनु भयो। र अहिले हर मान्छे के चाहन्छ भने कि त यो मुद्दा उठाउने मान्छे हुनु पर्यो कि यो समुदायका मान्छे आफै जानु पर्यो भन्ने छ क्या।
विगतमा कांग्रेसमा दलितको प्रतिनिधित्व 1% पनि थिएन, हाल 5.18% पुगेको छ। यस्तै विगतमा 12% रहेको महिला सहभागिता हाल 22%मा, 8 देखि 9% रहेको आदिवासी जनजातिहरूको सहभागिता 23% पुगेको छ। यस्तै 125 जना केन्द्रीय कार्य समितिमा 50 वर्ष मुनिका 40% युवाको सहभागिता बढेको छ। कांग्रेसमा युवा र ज्येष्ठ नागरिकहरूको संयोजन त बढेको छ नै, विभिन्न विचारबाट कांग्रेस प्रवेश गरेका कारण विचारको फ्युजन पनि छ। वैचारिक रूपमा पनि समावेशिता बढेको कांग्रेस नेताहरूको भनाइ छ।
एक त हाम्रो कस्तो पुस्ता हो भने यसलाई लिबरल डेमोक्रेसी भन्ने कि कन्जर्भेटिभ डेमोक्रेसी भन्ने कि लिगेसीको कुरा गर्ने के कुरा गर्ने भन्ने कुरा भन्दा पनि हाम्रो पार्टीमा के छ भने युवा पुस्ता अग्रज पुस्तालाई रिझाउँदै युवा पुस्ताहरू स्थापित हुने कुरा हो। जस्तो तपाईँहरूले देख्नुभयो भने बीपी पछि बीपी गणेशमान सिंह र सुवर्ण शमशेर सूर्यप्रसादजी हुँदा उहाँ चारजना बिग फोर भन्ने काङ्ग्रेस छ। त्यसपछि किसुनजी हुनुहुन्थ्यो, गिरिजाबाबु हुनुहुन्थ्यो, त्यसपछिको पुस्तामा शेरबहादुर दाई, शैलेश आचार्य, रामचन्द्र पौडेल, सुशील कोइराला हुनुहुन्थ्यो। उहाँहरूले रिझाउँदै रिझाउँदै आउनुभयो। अहिले पनि शेरबहादुर दाई, रामचन्द्र दाई हुनुहुन्छ, त्यसपछि अर्को पुस्ता छ, त्यसपछि हामी पनि छौँ। त्यो रिझाउँदै उहाँको अनुभवलाई र योग्यतालाई पनि हामीले लिँदै गर्ने, आफ्नो क्रियाशीलतालाई पनि सक्रियतालाई अगाडि बढाउँदै गर्ने। अब बुवा बुढो भयो भन्दैमा पिठ्यौँमा डोकोमा राखेर के अरे डाँडामाथिबाट खसाउने होइन होला, उहाँका प्रति पनि नयाँ पुस्ताको उत्तरदायित्व छ, उहाँको पनि पार्टीका प्रति अझै आवश्यकता छ।
समावेशिताको 8वटा क्लस्टर छ। सबैले आआफ्नो पक्षको सभापति होस् भन्ने चाहेको कंग्रेस नेता मिन विश्वकर्मा बताउँछन्। यो मुद्दा उठाउने प्रतिनिधि या त उही समुदायको नेता यसका लागि आवश्यक देखिएको छ, किनभने विगतको 2074 सालको स्थानीय तहको निर्वाचनमा खसेको 1 करोड़ मत मध्ये नेपाली कांग्रेसले 45 लाख, नेकपा एमाले 31 लाख र माओवादी केन्द्रले 14 लाख भोट प्राप्त गरे। तर कांग्रेसको संसदमा सीट संख्या भने 31% पनि रहेन, जबकि लोकप्रिय मतको हिसाबले कांग्रेसको सीट संख्या 35% रहन आउँथ्यो। यस पश्चात कांग्रेसको सांगठनिक संरचना, व्यवस्थापन र सदस्यता वितरणमा रहेका समस्याबारे आफूले नै पार्टीमा फरक मत राखेको विश्वकर्माले बताए।
केन्द्रीय कार्य समितिमा नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यताका सम्बन्धमा अलिक कडा प्रस्ताव मैले नै राखेको थिएँ। गएको 74को निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टीलाई अत्याधिक मत दिँदा दिँदै पनि हामी संसदमा सानो पार्टी बन्न पुग्यौँ। देशभरिमा खसेको 1 करोड मतमा 45 लाख मत नेपाली कङ्ग्रेसले प्राप्त गर्यो, 31 लाख मत एमाले प्राप्त गर्यो, 14 लाख मत नेकपा माओवादी केन्द्रले प्राप्त गर्यो र त्यही अनुसारले सामान्य मत अरू दलहरूले प्राप्त गरे। तर संसदको सिट सङ्ख्या हाम्रो चाहिँ 31% रहेन, त्यो हामी घटेर 23%मा झऱ्यौँ संसदको सिटमा चाहिँ, त्यहाँ 35% हामी हुँदाहुँदै पनि। त्यसको मुख्य कारण के थियो भने नेपाली कङ्ग्रेसको साङ्गठनिक संरचना र को व्यवस्थापन र सदस्यताको विस्तारमा कहीँ त्रुटि देखियो भन्ने मेरो ठहर हो।
कांग्रेसको संस्थापन वा स्थापना कालको चित्र हेर्ने हो भने पनि त्यहाँ महिला, मधेसी र अल्पसंख्यक समुदायका सदस्यहरूलाई समेत समावेश गरेर पार्टी निर्माण गरिएको छ। खास गरी कांग्रेसका संस्थापक विश्वेश्वर प्रसाद कोइरालाले समावेशितालाई व्यावहारिक रूपमा अगाडि बढाउन खोजे व्यवहारत कार्यान्वयन हुन सकेका थिएन। तर कांग्रेसको आसन्न चौधौं केन्द्रीय महाधिवेशनको सम्मुखमा कांग्रेसमा विधान अनुरूप महिला र युवाको सहभागिता बढ्ने सुनिश्चितता बढ्दै गएको नेताहरूले बताएका छन्। यससँगै आदिवासी जनजाति, मधेसी, दलित, अल्पसंख्यक र पिछडिएका वर्गहरू पनि नेतृत्वमा आउने विषयमा कांग्रेसमा छलफल भएको छ। मुलुकको भौगोलिक र जनसांख्यिक बनोटका दृष्टिले यो छलफल र बहसलाई सकारात्मक मान्नुपर्दछ। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
काँग्रेसको 14औं केन्द्रीय महाधिवेशनको सम्मुखमा युवा सहभागिता र युवा नेतृत्वको सवाल पनि उत्तिकै उठ्ने गर्छ। तर देशको सबैभन्दा पुरानो र जेठो पार्टी काँग्रेसमा पुस्ता हस्तान्तरण, नेतृत्व हस्तान्तरण वा युवा नेतृत्वले अवसर भने पाएको छैन। यसकारण पनि काँग्रेसलाई प्रौढहरूको पार्टीको रूपमा पनि चिनिँदै आएको छ। तर चौधौं केन्द्रीय महाधिवेशनको सन्दर्भमा 8,52,000 भन्दा धेरैले क्रियाशील सदस्यता पाएका छन् भने जसमा 3 लाखको हाराहारीमा युवा क्रियाशील सदस्यता पाएका छन्। काँग्रेसको 125 केन्द्रीय समितिमा पनि 50 वर्ष मुनिका 40% युवाहरूको सहभागिता भएको छ। काँग्रेसको आगामी महाधिवेशनमा 80% युवा सहभागिता हुनुपर्नेमा काँग्रेसका युवा नेताहरूले आवाज उठाएका छन्। काँग्रेसका पाका नेताहरूले समेत उमेर ढल्केका नेताहरूले विचार र दर्शन प्रदान गर्न सके पनि मैदानमा नेतृत्वको लागि युवा जनशक्तिलाई आवश्यक रहेको बताउँदै आएका छन्। काँग्रेसमा यस विषयमा निरन्तर बहस हुँदै आएको छ। तर प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाको दोहोरो जिम्मेवारीका कारण पनि काँग्रेस महाधिवेशनमा असर पर्दै आएको छ। आगामी भदौ तेस्रो सातासम्म चौधौं महाधिवेशन सम्पन्न हुन नसके पार्टी वैधानिकता सङ्कटमा पर्ने चिन्ता भने काँग्रेसभित्र पैदा भएको छ। नेपाली काँग्रेसको आसन्न चौधौं केन्द्रीय महाधिवेशनका लागि 8,52,000 भन्दा बढीले क्रियाशील सदस्यता पाएका छन्। जसमध्ये यो पटक काँग्रेसमा अनुमानित 3 लाखको हाराहारीमा युवा सहभागिता बढेको छ। कुनै बेला प्रौढहरूको पार्टी भनेर चिनिने काँग्रेस 12 र 13औं महाधिवेशनदेखि नै 40 वर्ष मुनिका युवाहरूको सहभागिता बढ्दो रहेको काँग्रेसका नेताहरूले बताएका छन्। तर आगामी महाधिवेशनमा युवाको प्रतिनिधित्व 80% पुर्याउन हस्तक्षेपकारी भूमिका समेत रहने काँग्रेसका युवा नेताहरूले चुनौती दिएका छन्।
नेपाली कांग्रेसको आसन्न चौधौं केन्द्रीय महाधिवेशनको लागि 8,52,000 भन्दा बढीले क्रियाशील सदस्यता प्राप्त गरेका छन्, जसमा अझै केही जिल्लाको क्रियाशील सदस्यताबारे कांग्रेसका शीर्ष नेताहरूले टुङ्गो लगाउन बाँकी नै छ। आसन्न चौधौं केन्द्रीय महाधिवेशनमा अनुमानित 3 लाखको संख्यामा युवाहरूको क्रियाशील सदस्यता बढेको छ। क्रियाशील सदस्यताका सम्बन्धमा जिल्ला तहको उजुरीहरू पनि केन्द्रीय तहमा नै परेका कारण शीर्ष नेताहरूबाट यसको समाधान गर्ने प्रयास जारी छ। त्यसो त कांग्रेसको विगतमा 12औं 13औं केन्द्रीय महाधिवेशनदेखि 40 वर्ष मुनिका युवाहरूको सक्रियता बढेर गएको हो।
राष्ट्रिय राजनीतिका मुख्य सरकार सञ्चालन गर्न भ्याएका पाएका दलहरूको बीचमा हामीले अध्ययन अनुसन्धान गर्ने हो भने सायदै नेपाली कङ्ग्रेसको 12औं महाधिवेशनदेखि 12औं र 13औं महाधिवेशनमा 40 वर्ष मुनिका केन्द्रीय सदस्यहरू प्रभावकारी मतका साथ प्रवेश गर्नुभएको छ, हैन। 4,70,000मा 4,23,50,000 घट्यो, 47,000 घट्यो भनौँ, र 4,23,000 पुरानो कायम भयो र नयाँ पनि हामीले सोही अनुसारले थप्यौँ र टोटलमा अहिले 8,52,000 हाम्रो सदस्य रह्यो, जसमा अनुमानित रूपमा 3 लाख त हामी कहाँ युवा हुनुहुन्छ, भनेको 16 वर्षदेखि 40, 18 वर्षदेखि 40 वर्ष पुगेका हामीसँग चाहिँ 3 लाख युवा हुनुहुन्छ, झन्डै 41% युवाहरू हुनुहुन्छ।
लोकतन्त्र र समावेशितालाई आत्मसात गर्ने उद्देश्यका साथ कांग्रेसमा महिला, आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम लगायत अल्पसंख्यकहरूको सहभागिता पनि बिस्तारै बढ्दो छ। विगतमा 12% रहेको महिला सहभागिता हाल 22%मा, 8देखि 9% रहेको आदिवासी जनजातिहरूको सहभागिता 23%मा, 0.95% रहेको दलितहरूको सहभागिता 5.18%मा र मधेसीहरूको क्रियाशील सदस्यताहरूको सहभागिता 20% पुगेको छ। कांग्रेसको 125 सदस्यीय केन्द्रीय कार्य समितिमा पनि 50 वर्ष मुनिका युवाहरूको सहभागिता 40% छ। यसरी कांग्रेसमा युवा सहित समावेशिताको सिद्धान्तलाई पनि अघि बढाइएको कांग्रेस नेता मीन विश्वकर्माले बताए।
र अहिले नेपाली कङ्ग्रेसको वैधानिक रूपले 85 जना र अहिले अरू पार्टीहरू मिसिएपछि 125 जनाको कार्य समितिमा झन्डै 40% केन्द्रीय सदस्यहरू 50 वर्ष मुनिका हुनुहुन्छ। हामीले अब राजनीतिक दलमा 50-55 मुनिकालाई युवै मान्ने गरेका छौँ, होइन, त्यो देखिन्छ। त्यसको अर्थ के हो भने नेपाली कङ्ग्रेस चाहिँ युवा र ज्येष्ठ सदस्यहरूको संयोजन, होइन, संयोजन, उमेरको पनि संयोजन छ, यसमा विचारको पनि संयोजन छ। देख्नुहुन्छ कङ्ग्रेसमा विभिन्न विचार मानेका मानिसहरू पनि कङ्ग्रेसमा प्रवेश गरेका छन्, कङ्ग्रेसको विचार मानेका छन्। त्यसैले यो पार्टीमा युवाहरू आउनुपर्छ भन्ने जुन चाहना छ, त्यसले दबाब दिइराखेको छ।
यस्तै कांग्रेसका युवा नेता प्रकाश रसाइली स्नेहीले पनि आगामी महाधिवेशनमा 80% युवाहरूको वर्चस्व रहने गरी आफूहरूको हस्तक्षेपकारी भूमिका रहने बताए। नेताहरू बुढा भए भन्दैमा डोकोमा राखेर भीरबाट फाल्ने कुरा आउँदैन, शीर्ष नेताहरूसँग युवा नेताहरूको साथ आवश्यक रहेको उनले बताए। पार्टी सभापति र अन्य पदाधिकारीहरूमा युवा नेतृत्वको दावी नआएको अवस्थामा उनले महाधिवेशनको अन्तिम समयसम्ममा यसको थप टुङ्गो लाग्ने बताए।
अब अन्य पदाधिकारीको हकमा पनि अब धेरै उम्मेदवारहरू देखिनु भएको छ। अब हाम्रा पुस्ताका पनि धेरै नेताहरू, हाम्राभन्दा अग्रज पुस्ताका नेताहरू पनि धेरै पदाधिकारीको उम्मेदवार हुनुभएको छ। मैले यति मात्रै के भन्न सक्छु भने अब केन्द्रीय नेतृत्वमा सभापतिको एउटा पार्ट हो, उपसभापति, महामन्त्री लगायत सहमहामन्त्री अन्य पदाधिकारी छ। केन्द्रीय समितिमा चाहिँ अबको महाधिवेशनमा काँग्रेसको युवामय हुन्छ। 80% मैले भने नि, 80% नेपाली काँग्रेसको केन्द्रीय समिति युवामय बन्छ। अब त्यो हामीभन्दा अग्रज पुस्ताका नेताहरूले पनि महसुस गरिसक्नु भएको छ र हामीले पनि हस्तक्षेपकारी भूमिका गर्छौँ र पार्टीलाई सशक्त र प्रभावकारी भूमिका पार्टीलाई अगाडि लिएर जान्छौँ।
नेपाली कांग्रेस जस्तो देशको पुरानो पार्टीमा युवाहरूको आकर्षण बढ्नु आवश्यकता र स्वाभाविकता दुवै रहेको कांग्रेस सांसद प्रमिला राईले बताइन्। कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ कांग्रेसको प्रारम्भिक पाठशाला रहेको भन्दै यसबाट पनि नेतृत्व विकास हुँदै आएको उनले बताएकी छिन्। कांग्रेसमा पाका व्यक्तिहरूले विचार दिन सक्ने भए पनि दौडधुपका लागि युवा नेतृत्व आवश्यक रहेको उनको भनाइ छ।
र अब यो देशको लोकतान्त्रिक पार्टी, सबैभन्दा पुरानो पार्टी नेपाली काँग्रेस भएकोले अब यो देशमा गर्यो भने नेपाली काँग्रेसले गर्छ, हामी गर्छौँ, हामी विचार दिन सक्छौँ। तर यो एउटा जुन स्पोर्ट ठाउँमा चाहिँ प्रजातन्त्रको पक्षमा पार्टीको लागि अथवा देशको लागि नागरिकको लागि लड्ने चाहिँ युवा भएकोले युवाहरूलाई अगाडि बढाउनु पर्छ भन्ने काँग्रेसको एउटा विचार, विधान, नीति पनि छ। त्यसै हुनाले अहिलेको यो उपस्थिति चाहिँ यही हो, देशको अवस्था, परिस्थिति र युवाहरूको आकर्षण नेपाली काँग्रेसमाथि नै छ।
ज्येष्ठ तथा पाका उमेर समूहको पार्टीको रूपमा चिनिँदै आएको नेपाली कांग्रेस पार्टीमा युवाहरूको जनसंख्या बढ्दै जानु सकारात्मक विषय हो। यसले कांग्रेसले उठाउँदै आएको राष्ट्रियता, लोकतन्त्र र समाजवादको सिद्धान्तलाई युवा तहसम्म लैजान सघाउ पुर्याउनेछ। तर नाम र उमेरले मात्र युवा होइन, वास्तवमा काम र प्रभावकारी नतिजा दिन सक्ने युवा नेतृत्वको विकास हुनु महत्वपूर्ण विषय हो। युवा सहभागितासँगै यसको गुणात्मक र प्रतिस्पर्धात्मक विषयमा पनि उत्तिकै ध्यान दिन जरुरी छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
दर्शकवृन्द, विक्रम सम्वत 2074 को स्थानीय तहको निर्वाचनमा देशको जम्मा 1 करोड भोटमध्ये काङ्ग्रेसले 45 लाख, नेकपा एमाले 31 लाख र नेकपा माओवादी केन्द्रले 14 लाख मत प्राप्त गर्यो। तर पनि काङ्ग्रेसले 31% सांसद सिट समेत प्राप्त गर्न सकेन, जबकि लोकप्रियताको हिसाबले काङ्ग्रेसको सांसदको सिट सङ्ख्या 35% रहन आउँथ्यो। तत्पश्चात भने काङ्ग्रेसमा कर्णाली, दलित, महिला, आदिवासी, जनजाति, मधेसी, अल्पसंख्यक र पिछडिएका वर्ग समुदायको प्रतिनिधित्व थप उठेको हो, जसमा काङ्ग्रेसको आसन्न 14औं केन्द्रीय महाधिवेशनमा महिला तथा युवाहरूको सहभागिताको सुनिश्चितता बढेको काङ्ग्रेसका नेताहरूले जनाएका छन्। काङ्ग्रेसका संस्थापक बीपी कोइरालाले अवलम्बन गर्न खोजेको समावेशिताको चित्रलाई काङ्ग्रेसले झन्डै 75 वर्षपछि अवलम्बन गर्न खोज्नु सकारात्मक प्रयासको रूपमा लिन सकिन्छ। यद्यपि काङ्ग्रेस महाधिवेशनको मिति भने केही पर धकेलिन सक्ने निश्चित भएको छ। तर देशको सबैभन्दा पुरानो र जेठो पार्टी काङ्ग्रेसले आगामी दिनमा पनि समय सापेक्ष आफ्नो नीति र विचारलाई पनि परिमार्जन गर्दै अघि बढ्न सके काङ्ग्रेसको स्थिर लोकप्रियता थप मजबुत हुने देखिन्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बुझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।